10 बजे राति बत्ती गयो, अन्धकार भइरह। ओए बाहिर ननिस्क, बाहिर ननिस्क। ए तिमीहरूलाई म बाहिर निकाल्न होइन, राम्रोसँग जाऊ है, फोन गर बाटोमा। Okay
okay.
bye bye,
बाइक हालेर जाने
see you soon at नानी घर।
नानी घरमा नानी एट भिलेज होम भन्छ, एट भिलेज होम।
के
यस्तो छ बिहान कस्तो ठुलो पानी पऱ्यो।
एकचोटि गुड मर्निङ गरिदेऊ ल,
गुड मर्निङ। म ब्लगमा आउन कहिले भने
म आइहाल्छु नि नानी घर।
मम्मी
कहाँबाट लाग्यो भन्दाखेरि यो स्कुल छ नि,
मम्मी मम्मी आज कस्तो ठुलो पानी पऱ्यो।
पानी पऱ्यो नि, बिहान 6 बजे निस्किनु पर्ने, 9 बजिसक्यो यहीँ। ल बाबाई गा बाबु,
ल।
हेलमेट लाऊ।
म यसो गर्ने खाना तिमीहरू।
अब हामी पनि हस्पिटल निस्केको। सानीको र रुटिन चेकअप गराउनलाई के भएको रातो रातो गालामा छोरी, चेकअप गराउनु छ सानीको।
कहिले पनि खाली नहुने काठमाडौँको रोड यो ललितपुरको नोट रोड, सरी काठमाडौँको भन्न आएछ। अहिले दसैँको टाइममा यति फुलपातीको दिन गएको थियो हामी हस्पिटल, यति खाली छ, पुरै खाली थियो, सब घर गइसक्यो, फाटाफुट्ट एउटा दुइटा लोकल गाडी हिँडिरहेको थियो। अनि हस्पिटलमा पनि खासै भिडियो चाहिँ बनाइनँ मैले।
बाथरुम थियो हस्पिटलमा, अहिले भत्काएर के बनाइरहेछ अङ्कलहरूले। हामी हस्पिटलमा आइसकेछौँ। प्राइभेटबाट यता जेनरलमा रिफर गरिदिनु भयो डक्टरलाई।
म चाहिँ हस्पिटलबाट आउनु बित्तिकै नानीलाई खाना खुवाउन थालेको, भोक लागेको थियो उसलाई। अनि यतातिर बुढोले खाना चाहिँ चिकनको झोल र आलुको भुजिया पकाउनु भएको छ।
आयो फाइनली हस्पिटल गएर पनि खानासाना नगर्ने मान्छे भएपछि त गर्दो रहेछ नि त बुढोले पनि। यहाँ अब बाहिर बाबु बिहान गइसक्यो घर उनीहरू, अनि हामी अब एक्लै छौँ नि त। अनि एक्लै भएपछि अब हस्पिटल आएपछि म चाहिँ नानीलाई खाना खुवाउनु थालेँ। अनि बुढोले चाहिँ खाना पकाउनु भयो। सुतेर पनि उठिसकेँ नानी भर्खर, म काम सकाइरहेको थिएँ। अब यसको जौलो बनाइदिन्छु भनेको काटकुट चाहिँ पारेँ तरकारी सरकारी, तर उठिसकेँ, नभए यसलाई एकछिन भुलाएर खानिदिनुपर्छ। चारचोटि खुवाउनलाई मलाई कस्तो गाह्रो हुन्छ यसलाई। अनि आज डक्टरलाई त पिडियालाई त न्युट्रिसन उसले के डाइटिसियनले चारचोटिले पुग्दैन, एटलिस्ट छचोटि खान दिनुपर्छ अरे। अब छचोटि म कसरी खान दिने यसलाई? अहिले एकचोटिको माम खानालाई उसलाई 1 घन्टा लाग्छ ठ्याक्राक्कै, छचोटिको माम खानालाई 6 घन्टा। अनि टाइम कहाँ छ? म त पागल मात्रै हुन बाँकी छ अब, होइन छोरी? होइन, अब त कोही पनि छैन, हामी त जोड जोडले बोल्ने हो। यो मान्दिनँ, यो सुतेर उठिछिन् अनि यसो भुलाएर खाना दिन्छु फेरि भनेको, यो सुत्न खोजिरहेको छ फेरि। ल हिँड ल, सुती गराइदिन्छु ल फेरि। अनि एकैचोटि बेलुका खाने अब। 3 बजिसक्यो, हामी आएको अघि न 12 बजीतिर। अहिले सुताइदिन्छु पहिला, अनि त्यसपछि म हजुरहरूलाई के देखाउनु र ब्याग स्याग सिलाउनु छ। बुढो घरमै हुनुहुन्छ, बुढो भएपछि अब बाइक यहीँ छ। उहाँको अगाडि बोल्न अलिकति लाज लाग्छ क्या। कस्तो मजाको धान यहाँ फलेर पनि रेडी भइसक्यो। मान्छेले तराईमा त्यत्रो त्यत्रो खेत बाँझो छोडेर राख्छन्, यहाँ यस्तोमा पनि यस्तो मजाले धान र कोदो फलाउनु भएछ। अनि यो के यो गजरामा लगाउनेवाला होइन र, गजरामा लगाउने त्यो फ्लावरमा मिक्स गरेर गजरा बनाउँछ नि, त्यही जस्तो लाग्यो मलाई चाहिँ। I don't know कि हाम्रो घरकै बाहिर यसरी फुलिरहेछ। भाउजूहरू दसैँ मनाउन घर जानुभएको छ। अनि यो कुखुराको जिम्मा चाहिँ हाम्रो यहाँ भात हालिदिनु पर्यो। चामल छोडेर जानुभएछ जान चाहिँ भाउजूले। एक हातमा यहाँ बच्चा समातिरहेको छु म, अनि एक हातले यहाँ खोर खोल्दैछु। बुढो जानुभएछ उता बाइक बनाउनलाई। ओए बाहिर ननिस्क, बाहिर ननिस्क। ए तिमीहरूलाई म बाहिर निकाल्न होइन, भित्र न। तिमीहरूलाई म बाहिर निकाल्न आएकै होइन, उता भित्र जाऊ।
तिमीहरूलाई म बाहिर निकाल्दै निकाल्दै ल यसमा खाऊ। तिनवटा छन्, हेरिदिने फेरि। भाउजू त भात छोडेर जानुभयो, के अरे चामल छोडेर जानुभएछ गाउँ। अनि अन्डा बिहान एउटा पारेको थियो, अहिले फेरि बेलुका नि एउटा पारेछ। दिनको दुईवटा अन्डा पार्ने रहेछन्। ल सानवीको लागि अन्डा पनि भयो, अब चुकुल सुकुल लगाइदिन्छु। अब राति निस्किने कुरा भएन नि त, एउटा हातले काम गर्ने गाह्रो के, एउटा हातमा नानी समातिरहेको छु। ल लक भयो। बत्ती पनि थियो कता, बालिदिने कि के गर्ने? यहाँ छ स्विच माथि, होस् नबालिदिने, जान्छु अब। प्लेट यहीँ खसिरहेछ। आउच। हामी आमा छोरी एक्लै गाइज, अकेले है भन्दै तो क्या गम है। यसको जिउ तात्न थालिसक्यो फेरि ज्वरो आउनलाई। पापा जानुभएको छ बाइक बनाउनलाई। My everything. दादा र मामा गइसक्यो मामा घर, पापा जानुभएछ बाहिर, हामी एक्लै छौँ अब आमा छोरी। थाकिसक्यो? थाकिसक्यो? आमा नुन काटेको छैन यसको चिथरी। ल पुग्यो पुग्यो, ल पुग्यो पुग्यो यसलाई। ओ 10 बजे राति बत्ती गयो, अन्धकार भइरह पुरै काठमाडौँमा, यहाँ पनि छैन बत्ती, कहीँ बत्ती छैन। कुकुर भुकिरहेछ, डर लागिरहेछ। नानी सुतिरहेको छिन् भित्र। हो अँध्यारोमा नबस्नु त, बाहिर भित्र आउनु, गेट लगाइदिनु। लाइट लिएर जाउँ, लाइट लिएर जाउँ, आउनु न छिटो। अनि अँध्यारोमा देख्छ, छिटो क्या, मलाई डर लाग्छ, छिटो क्या,
माथितिर बाटो गाह्रो छ पुरै काठमाडौँ।
गेट लगाइदिनु। स्किन केयर गर्न लाग्यो, आफ्नो त लगाइसकेँ फेस प्याक, अर्को पनि रेडी छन्, स्क्रब गरिदिन लाग्यो। फुच्चे नभएको बेला मौका पाएको छौँ हामी बुढाबुढी।